पक्रेछ त।
यता गोजीमा लगाइदिन्छु,
खान्छ त?
उनीहरूले अब यो बारबिसेमा पुरा खान्छ यो।
हो नि त, त्यो उसले कसले खान्छ भयो? कसले?
यो बारबिसे
बारबिसे
डोकोदेखि लाने अरे?
झाकर को
ए हाम्रो गाउँको एकजना आन्टीलाई चाहिँ लानुपर्ने भयो अरे बिराम भएर है त। हाम्रो गाउँघरमा चाहिँ अब बिराम भयो भने पनि यस्तै हो, मान्छेहरू अब बोकेर पुर्याउने स्थिति हुन्छ, गाडी यातायातको सेवा सुविधा चाहिँ छैन है त साथीहरू। लगभग 1.5-2 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ है। Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सरल एलएफ च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरी हाम्रो चाहिँ यहाँनिर धान रोपाइ कार्य हुन्छ है त। यो टक्क खेत देख्न सक्नुहुन्छ है, घर यहाँ परतिर हाम्रो भइहाल्यो। सर्वप्रथम हाम्रो सुँगुर पनि हेरौँ है त, यहाँ धेरै भयो सुँगुरलाई नहेरेको, देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ आजको फेरि मौसम देख्न सक्नुहुन्छ, क्लाउडै क्लाउडका बादलै बादल लागिरहेछ। यहाँनिर हाम्रो काम हुन्छ है। यहाँनिर भिलेज बोय सुनिल पनि आउँदैछ अनि सराला पनि त्यहाँ छ, बुवा मम्मी पनि भित्र हुनुहुन्छ है त। अब चाहिँ हाम्रो फाइनली यहाँनिर काम हुन्छ है त, देख्न सक्नुहुन्छ। यहाँ परतिर हाम्रो गोरुहरू छ है, यहाँ परतिर गोरुहरू। अब चाहिँ यो गोरुहरूलाई चाहिँ टक्क यहाँ ल्याएर चाहिँ नार्नुपर्ने हुन्छ है। ब्रदर ठिक छ नि होइन? त्यो साथीहरू ल म चाहिँ हली हेलमेट देऊ न फर्स्टमा लगाइदेऊ त लु।
लेबर
ल सेटअप हुँदैछ है त साथीहरू। ल टोपी टक्क लगाइयो है। अब चाहिँ फाइनली यहाँनिर चाहिँ जोत्नु पर्ने हुन्छ है। ल बुवा पनि आउनुभयो मेलोमा।
सुँगुर फोर्न कसो हो भन
हाम्रो नर्गेलाई सफा गरिदिनु पर्यो। ल ठिक छ, बुवाले चाहिँ यहाँनिर सुँगुर खोल। ल आऊ दुईजना नि रोप्ने दुईजना त्यहाँ छन् है। अब यहाँनिर हाम्रो गोरु नार्ने छौँ। पा पक्रेछ त।
यता गोजीमा लगाइदिन्छु।
छोड्दै छोड्दै। ल यहाँनिर ब्रदरले एकछिन जोत्छ होला, अनि म जोत्नु पर्ने हुन्छ है। ल रोप्नु बजाउ त ल।
चुम्मा।
के गर्छ साथीहरू? पाहा उबुही उम्क्यो यहाँ उता छिप पक्रियो अर्को पनि तिमीले नि खै जाली त छ त।
सेम रहेछ नि। उयो
कस्तो खाँदैन यो।
खान्छ त?
उनीहरूले अब यो बारबिसेमा पुरा खान्छ यो।
हो नि त, त्यो उसले कसले खान्छ भयो? कसले?
यो बारबिसे
बारबिसे
ए तल साइडमा खान्छ नि यो खालको।
यसको त अनि कहाँ चाहिँ खस्रो छ त।
हाम्रो त खेतमा नि पाहा पाउँछ, खस्रो छ नि यहाँ पनि। ह यो गोर्दी के भएको उता? ल छोडिदिउँ मलाई, यहाँ माथिपट्टि छोडिदिउँ, भरे फेरि त्यो उसो गर्दाखेरि ध्वंस जान्छ।
तपाईँ साथीसँग त के एक एकपट्टि पो अरे।
ल फटा ल ल
बारबिसे साइडतिर इगो खाने म
पाहरू खाने पा नै रहेछ त्यसो भए। यो जालीवाला त खान्छ भन्थे, त्यही होला। ल एकछिन चर चर केटा दुई चर। किन कहाँदेखि आउनुभयो? ए एमा लानुभयो आज?
मोबाइल हेर चालु गर्ने म
ल गुड गुड। हाम्रो फोन त किन खतरा हो नि, यस्तो गरेर होइन झुन्डिएर पनि कस्तो यतिमा अल्झिन्छ, खतरा हो नि।
गाउँमा
अनि तपाईँहरू काम गर्नु भएन? किताब सिंह कता जानुभयो?
धान फुक्रीमा लाग्यो भने
ए ए ए ल ठिक छ ठिक छ। ल हामी त कोही गएन, खै केही भन्नु भएन यहाँ घरका मान्छेहरूले।
अनि के भन्नुपर्छ जान्दा
त्यो हाम्रो त अब यो काम सक्नुपर्ने थियो, त्यही भएर नि।
त्यति मान्छे नै छैन।
चारजना मात्रै पुगिरहन्छ के मात्रै
के डोकोबाट पालो पिलो लान्छ।
हो हुनु त डोकोदेखि लाने अरे?
डोकोदेखि जाने एकजनाले।
झाकर को बनाएको थियो।
ए हाम्रो गाउँको एकजना आन्टीलाई चाहिँ लानुपर्ने भयो अरे बिराम भएर है त। हाम्रो गाउँघरमा चाहिँ अब बिराम भयो भने पनि यस्तै हो, मान्छेहरू अब बोकेर पुर्याउने स्थिति हुन्छ, गाडी यातायातको सेवा सुविधा चाहिँ छैन है त साथीहरू। लगभग 1.5-2 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ है।
साथीहरू अहिले चाहिँ म जोतिरहेको छु है त, देख्न सक्नुहुन्छ यहाँ हलो है त, यहाँ गोरुहरू अनि ब्रदर यहाँनिर आली लाउने है, अनि मम्मीहरू चाहिँ यहाँनिर रोपिराख्नु भएको छ। बुवा चाहिँ घर तल कहाँ जानुभयो होला है, देख्न सक्नुहुन्छ। अरे मेला आइज ओ बुइ अ चट कस्तो हिँड्दै हिँड्दैन। हुरु फाइनली अहिले चाहिँ हामीले गोरु पनि खोलिसक्यौँ है त। अब चाहिँ हाम्रो बाँकी रहेको छ यहाँनिर आली लाउन है त। यहाँनिर है, यहाँ तल चाहिँ हामीले रोपिसक्यौँ, अब यहाँनिर रोप्न बाँकी छ। अनि यहाँनिर यो आली लाएर चाहिँ सक्नुपर्ने हुन्छ। अब फाइनली है त रोपिसक्यो यहाँसम्म है। सकाली ल मैले यति रोपियो अनि मम्मीले यति रोप्दै हुनुहुन्छ है। ल मम्मीलाई एकछिन सघाइदियो ल तिमीले पनि। ओके त्यो साथीहरू फाइनली हाम्रो काम सक्यो भन्नुपर्छ है त। देख्न सक्नुहुन्छ हाम्रो गाउँघर देख्न सक्नुहुन्छ है, यहाँ तल हाम्रो घर। अनि आजको काम थियो यहाँ तल यो ठुलो घरदेखि टक्क यो एरियादेखि फाइनली हामीले चाहिँ यो यति एरिया सकिसक्यौँ होइन त मम्मी। फाइनली हाम्रो काम सकियो। त्यो साथीहरू अब चाहिँ फ्रेस हुनुपर्ने हुन्छ है त। साथीहरू अहिले चाहिँ ट्याक्कै हामी रहेको छौँ पिठो कुट्ने ठाउँमा है त। हामीले चाहिँ फाइनल्ली हाम्रो खेत चाहिँ रोपेर सकिसक्यौँ है त। असार धान रोपाइ पनि सकिसक्यौँ एउटा खेत, अब अर्को खेतको चाहिँ बाँकी छ, भोलि पर्सि जानुपर्ने हुन्छ। अनि विशेष गरी चाहिँ घरमा हामीले प्लानिङ सल्लाह गरेर चाहिँ सेलरोटी पोली खाने प्लानिङ गऱ्यौँ। त्यसै कारणले चाहिँ मेरो बेबीको साथमा म चाहिँ कुट्न आइरहेको छु पिठो, देख्न सक्नुहुन्छ ओक्लीमा है त यो तरिकाले। क्युट क्युट चाहिँ हामीले यति चाहिँ पिठो बनाएर राखिसकेको छौँ, देख्न सक्नुहुन्छ है त, बब्बल वाउ। त्यो साथीहरू यो तरिकाले कुट्नुपर्ने हुन्छ, कुटेर चाहिँ भरे बेलुकी गएर चाहिँ हामी चाहिँ सेलरोटी पोलेर पकाएर खानुपर्ने हुन्छ। त्यही हो साथीहरू, भरे भेटौँला है त। अब साथीहरू हाम्रो रोटी पोल्ने स्टार्ट भइसक्यो है त। रोटी पोल्ने मेम ल देखाइदेऊ त चट्ट
पोल्दाको
लु है त। देख्न सक्नुहुन्छ यहाँनिर कराई छ है, कराईमा यो तरिकाले रोटी पोलिन्छ सेलरोटी। Very good, very good.
चामा गर्ने।
Wow. अनि यहाँ हाम्रो भिलेज बोय सुनिल ब्रदर के छ, ठिक छ?
एकदम।
ए ल टिप्न थालिहाल, दुईवटा भयो अहिलेसम्म सेलरोटी। तातो तातो खाएको ठिक हुन्छ नि त रोटी त है।
म पानी पिउनु पुगेको
पानी
ए पानी
भनेको म
ब्रदरलाई यहाँनिर मैले अघि लेम्की सोचिरहेको थिएँ,
यहाँमा राख्नु न।
मैले सोचिहालेको त्यसरी ल्याउनु।
यहाँनिर छ है त हाम्रो टक्क फर्काउने। सेतो सेतो पारिदिउ कि रातो रातो पारिदिउ?
रातो हुनु पर्यो।
रातो हुन्छ।
रातो हुँदैन चिनी
हुँदैन पर
रातो पाकेपछि त फरक फरक भइहाल्छ।
ए त्यस्तो कुरो उहाँजीलाई थाहा छ नि त, तिमीलाई पनि थाहा छ नि होइन? त्यो साथीहरू खाएको भिडियो चाहिँ मैले गरिनँ किनकि त्यो अलि वातावरण मिलेन, मैले भिडियो गर्न अलिक बिर्सिरहेको थिएँ। सरलाई सुतिसक्यो है गलेर, म पनि अब लास्टै थकेको छु, गलेको छु, म पनि सुत्नुपर्ने हुन्छ। त्यो साथीहरू भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै, अनि स्पेसल्ली मैले चाहिँ 50 सब्सक्राइबरमा चाहिँ एउटा बबल खालको सेलिब्रेसन गर्नु पर्छ सोचिरहेको थिएँ, तर फाइनली तपाईँहरूले 70+ सब्सक्राइबर चाहिँ पुर्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। 50 सब्सक्राइबरमा चाहिँ अब सेलिब्रेसन गर्न पाइनँ, अब चाहिँ 100 सब्सक्राइबरमा चाहिँ म सेलिब्रेसन गर्नेछु है। छिट्टै 100 अनि 100देखि 500 1K पुर्याइदिनु होला भन्दै, सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछ। Thank you so much for watching this video. Okay guys, bye bye.